दर्शकवृन्द, आज पनि फेरि हामीले यहाँहरूमाझ एउटा दुखद घटना लिएर आएका छौँ, जो चाहिँ झापाको बिर्तामोड स्थित एक 25 वर्षीय युवती अर्धनग्न अवस्थामा भेटिएकी थिइन्। सो युवती कहाँकी र कस्ती र के गर्थे, यी कुराहरू यहाँहरूमाझ भन्न गइरहेको छु। सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन। परिवारका अनुसार उनी राति आफ्नो कोठामा सुतेकी थिइन्। चार तले घरको माथिल्लो तलामा बस्ने ती युवतीको शरीरमा भित्री कपडा मात्रै थियो। तत्काल उनको शव हेर्दाखेरि पेन्टी घोडासम्म देखिएको, खस्किएको प्रत्यक्षदर्शीहरू बताउँछन्। बस्नेत सुतेको कोठामा बाहिरबाट चाबी लगाइएको थियो। युवती त्यही कोठाको मुनि फेला परेकी थिइन्। घरको चारै तलामा तलै पछि चाबी लगाइएको र सबैभन्दा मुनि मुख्य गेटमा समेत भित्रैबाट चाबी लगाएको बुझिएको छ। बस्नेतको शव हेर्दा रहस्यमय देखिएको छ। आफू सुत्ने कोठाबाट हामफालिन् भन्दा उनको शरीरमा चोट कसरी लाग्यो, अर्धनग्न कसरी भइन्, फेरि सबैतिरबाट चाबी लगाउँदा घरमा को कसरी प्रवेश गर्यो, यो एकदमै गम्भीर कुरो रहेको छ। प्रहरीले यसको अनुसन्धान गरेको छ र दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने स्थानीयवासीहरूको रहेको छ। जब युवतीको शव उठाउने बेलामा त्यस समयमा त्यहाँ सञ्चारकर्मीहरूलाई समेत प्रवेश निषेध गरिएको थियो र स्थानीयहरू आन्दोलित थिए। सञ्चारकर्मीहरूलाई सत्य तथ्य समाचार प्रवाह गर्नका लागि किन रोकियो? घरका आफन्तले भनेका थिए यतिका भिड किन हो, किन गर्नुभएको, जे गर्छ कानुनले गर्छ भनेर जुन भनिराख्दाखेरि स्थानीयवासीहरूको शङ्का घरैमा मोडिएको छ। अब के हुन्छ त घटनाको यथार्थ छानबिन, यो हेर्न बाँकी नै छ। के त मृतकका आफ्नो आफन्त अब मिडियामा आउन चाहन्छन्, खुलेर बताउन चाहन्छन्? यसको छानबिन कस्तो हुन्छ? प्रहरी प्रशासनले एकदमै छानबिन सूक्ष्म तरिकाले गरोस् भन्ने स्थानीयवासीहरूको छ। यस्ता घटना उनीलाई मात्र होइन, यस्ता घटना हाम्रो घर परिवारमा वरिपरि र हाम्रै घरमा पनि हुन सक्छ। यसको एकदमै अनुसन्धान गरिदिनु पर्यो भन्ने स्थानीयवासीहरूको माग छ र स्थानीय बासिन्दाहरू पनि आन्दोलित छन्। सत्य तथ्य यथार्थ घटनाको छानबिन भएर दोषीलाई कडाभन्दा कडा कारबाहीको माग समेत गरिरहेका छन्। यस्ता घटनाहरू प्रायजसो अरू थर्ड पर्सन व्यक्तिले भन्दा पनि आफ्नै घर परिवारभित्रै भएको अहिले पुरै विभिन्न मिडियाहरूमा छ्यापछ्याप्ती छाइरहेको अवस्था छ। बिर्तामोडको यो पहिलो घटना होइन, योभन्दा अगाडि पनि निकै घटनाहरू भएका थिए, जसमा बिर्तामोडमा केही महिना अघि 3वटा हत्याका घटनाहरू भएका छन् र स्थानीयवासीहरू चिन्तित छन् र त्रसित छन्। घटनामा संलग्नलाई प्रहरीले कारबाही गर्न नसकेको बेला आज फेरि त्यही प्रकृतिको अर्को घटना दोहोरिएको छ। यसरी अपराध बढ्दै जानुमा प्रहरी प्रशासनको कमजोरी देखिएको भन्दै असन्तुष्ट बनेका नगरवासीहरूले बिर्तामोड 5 को सुगम पेट्रोल पम्पबाट 100 मिटर उत्तर उनी मामाको घरमा बस्दै आएकी थिइन् भन्ने कुरो खुल्नमा आएको छ। उनी सृजनशील बचत तथा ऋण सहकारी संस्था बिर्तामोड कलेक्टरको काम गर्दै आएकी सृजनाको शंकास्पद मृत्युका कारण के हो त र कसरी हुन पुग्यो, यसबारे स्थानीयवासीहरूको भनाइ छ। अनुसन्धान गर्नका लागि प्रहरी खटिएको छ, तर पनि अझै सूक्ष्म तरिकाले अनुसन्धान गरिदिनु पर्यो भन्दै आन्दोलित बनेका छन्। मृतक सृजनासँगै एका घरमा आमा र दाजु समेत बस्दै आएका थिए। प्रहरी प्रशासनले अनुसन्धान फितलो गरेको हो कि भन्ने विभिन्न मिडियाहरूमा समाचार छाइरहेको छ। सृजनाको घटना समेत अहिलेसम्म आइपुग्दाखेरि चारवटा यस्ता शंकास्पद घटनाहरू भएका छन्, जसमा गत पुस 5 गते बिर्तामोड नगरपालिका 2 चैतुबारीमा स्थानीय वीरबल राजवंशीको श्रीमती 42 वर्षीय दिनेश्वरी राजवंशीको शव खेतमा फेला परेको थियो। राति नै कसैले हत्या गरेर खेतमा शव फ्याँकिदिएको घटनाको प्रकृतिले देखाए पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। त्यस्तै गरी अर्को घटना गत चैत 22 गते बिर्तामोडको गाउँले होटलका सञ्चालक तिलक निरौलाको चाराली जंगलमा मृत फेला परेका थिए। उनलाई कसैले हत्या गरेर जंगलमा फ्याँकिदिएको आशंका गरियो, तर घटनाको वास्तविक के हो त्यो अझै गुमराहमै रहेको छ। बिर्तामोड स्थित गाउँले होटलका सञ्चालक तिलक निरौलाको शंकास्पद मृत्यु भएको 3 दिनपछि बिर्तामोडमै अर्का एक व्यक्ति मृत फेला परे। हत्या गरेर फ्याँकिएको अवस्थामा अर्जुनधारा 6 कालीझोडा बस्ने 50 वर्षीय गौतम परियारको लास बिर्तामोडको सुगम पेट्रोल पम्प छेउको झाडीमा फेला परेको थियो। परियारले राँगा काटेर मासु बिक्री गर्दै आएका थिए।
अन्यन्त्र हत्या गरेर लास त्यहाँ फ्याँकेको हुन सक्ने आशंका गरिएको थियो। त्यस घटनाको अनुसन्धान अनुसन्धानमै सीमित रह्यो। घटनाको वास्तविकता सार्वजनिक गरिएन। एकपछि अर्को अपराध हुँदै जानु र प्रहरीले कारबाही गर्न नसकिरहेको बेला आज सोही प्रकृतिको घटना बिर्तामोडमा भएको छ। बिर्तामोडमा आज बिहान अर्धनग्न अवस्थामा 25 वर्षीय युवती सृजना बस्नेत फेला परेकी हुन्। यस्ता अपराधी घटनाहरू घट्दै गएपछि बिर्तामोडमा सुरक्षाको चुनौती देखिएको छ। स्थानीय त्रसित छन्। एकपछि अर्को घटना भएपछि बिर्तामोड नगरपालिकाले 3 महिना अगाडि बिर्तामोड नगरको शान्ति सुरक्षा थप व्यवस्थित बनाई नगरवासीहरू सुरक्षित भएको महसुस हुने गरी आवश्यक प्रबन्ध मिलाउन प्रहरी प्रशासनसँग माग समेत गरेका थिए। दिनहुँ व्यक्ति हत्या भइरहँदा बिर्तामोडवासीहरू अत्यन्तै दुखित र चिन्तित बनेको भन्दै नगर प्रमुख ध्रुव कुमार शिवाकोटीले प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिनालाई पत्र मार्फत ध्यान आकर्षण गरेका थिए। तर बिर्तामोडको सुरक्षा व्यवस्था सुदृढ हुनुको साटो अपराधले अझ प्रश्रय पाउँदै गएको छ। गत माघ महिनादेखि इलाका प्रहरी कार्यालय बिर्तामोडको कमान्ड प्रहरी नायब उपरीक्षक सन्तोष आचार्यले सम्हालेका छन्। माथि उल्लेखित 4वटा घटनामध्ये 3वटा आचार्यको कार्यकालमा भएका हुन्। पहिलो घटना यसअघि प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालको पालामा भएको थियो। त्यसको अनुसन्धान गर्न नपाई रिजाल त्यहाँबाट सरुवा भएर गए। झापाको व्यापारिक केन्द्र बिर्तामोडको शान्ति सुरक्षाको जिम्मेवारी लिएर आएका डीएसपी आचार्यको कार्यकुशलताप्रति यसअघिदेखि नै नगरवासीहरूले असन्तुष्ट व्यक्त गर्दै आएका छन्। आचार्यले सुरक्षा कायम राख्न नसक्दा अपराधका घटना वृद्धि भएको नगरवासीहरूको गुनासो छ। विगत केही महिना यता बिर्तामोडमा एकपछि अर्को गर्दै निरन्तर भएको यी घटनाहरूबाट बिर्तामोडवासीले असुरक्षित महसुस गर्दै सुरक्षा निकायप्रति अत्याधिक गुनासो सहित कार्य सम्पादनमा प्रश्न उठाउन बाध्य हुन परेको स्थानीय बिरु दर्नाले बताए। उनले यस्तै अवस्था रहे सुरक्षा निकायप्रति जनविश्वास कमी हुँदै जानेछ भन्दै घटनाको सत्य तथ्य छानबिन गरी अपराधीलाई कारबाही गर्न समेत माग गरेका छन्। यो समाचार विभिन्न अनलाइनहरूबाट साभार गरी हामीले यहाँहरूमाझ राखेका छौँ र वास्तवमा पनि बिर्तामोडमा एकपछि अर्को दिनानुदिन घटना भइरहेको छ। बिर्तामोडमा मात्रै नभनौँ, नेपालका हरेक कुना, हरेक ठाउँ, हरेक क्षेत्रमा यस्ता घटनाहरू दिनानुदिन प्रतिदिन एकदमै बढ्दै गएको अवस्था छ। यस्ता आपराधिक कुरालाई सम्बन्धित निकाय, प्रहरी कार्यालय र त्यसैगरी सम्बन्धित स्थानीय निकायहरूले पनि यसलाई मध्यनजर गर्नुपर्ने अवस्था छ। होइन भने यस्ता घटनाहरू मौलाउँदै जानेछन् र विभिन्न अझै सोच्नै नसकिने घटनाहरू पनि हुने शङ्का छ र त्यसैले सूक्ष्म रूपमा अनुसन्धान गरेर दोषी पक्राउ।
बच्चाहरू हराइरहेका छन्, त्यसको प्रमाण अहिलेसम्म भेटाइसकेको छैन। अनि जनता लडाएर मात्रै काम हुन्छ? त्यो गल्ती गरेको छ भने त्यो गल्तीलाई सजाय दिनु पर्यो नि त। चाहे बाबु होस्, चाहे आमा होस्, चाहे छोराछोरी होस्, गल्ती छ भने प्रमाण निकाल्नुपर्छ।
पहिले लेबरको छोरी हो। अनि यहाँ जस्तै उसको आफ्नो दाइ भाउजूकोमा बस्थ्यो। अनि ब्याङ्कमा, सहकारी ब्याङ्कमा सानो शाखा हुँदैन, त्यसमा कलेक्सन गर्थे।
यहाँ के ब्याङ्कमा न सरकारीमा?
कलेक्सन गर्दाखेरि अब सिधा थिए त्यस्तो।
लगभग कति उमेरको?
उमेरको लगभग त्यही 23-24 वर्ष।
23-24 वर्षको।
अनि कोइलो आँखा त बिरालो जस्तो, अनि लोधी त सिधा पो थियो त्यो केटी त। अनि हिजो चाहिँ वर्ल्ड कप हेर्ने भएर चाहिँ 11 बजीसम्म सुतेको रहेनछन् क्या। अब वर्ल्ड कप इटाली र उयसको थियो। अनि उहाँ बगानमा पनि केटाहरूको उयो पार्टी थियो। अनि यहाँ पनि अब यस्तो रहेछ यहाँ अहिले बुझ्दाखेरि चाहिँ। तर यो कसको नियत बिग्रियो।
हामीले धरानबाट फोरेन्सिक डक्टरको एक्सपर्ट टिम, घोपाको डक्टरहरूसहितको 3 जनाको टिम समेत ल्याएर घटनास्थल गरेका छौँ।
हजुर
त्यही भएर तपाईँहरू वेट गरे हो, नत्र हामी बिहानै गर्थ्यौँ।
हजुर। अनि यहाँ पत्रकार जान मिल्छ मिल्दैन त्यहाँ?
यता सुन्नुहोस् न, घटनास्थल त प्रहरीले नै गर्ने होला नि त, कि कसले गर्ने हो?
होइन, सूचना चाहिँ हामीले कसरी पाउने?
सूचना त हामी दिन्छौँ नि तपाईँलाई। अब
कस्तो सूचना आउँछ?
चोटपटक लागेको सबै सूचना डक्टरले दिन्छ, रिपोर्टमा दिन्छ। त्यही भएर हामीले घोपा पठाउनु लाग्यो हो।
त यो पत्रकारको काम चाहिँ के हो त? हामीहरूले लाउनुपर्छ पर्दैन?
त्यसो
मिडियाहरू किन आएर बस्यो त? मिडियाहरूले खिच्न पाउनुपर्छ पर्दैन?
अनुसन्धान कसले गर्ने हो भन्नुहोस् न, अनुसन्धान कसले गर्ने हो?
होइन होइन, यहाँ मात्रै हो कि अन्त पनि हो?
होइन, सुन्नुहोस् न, भन्नुहोस् है, हाम्रो काम सत्य अनुसन्धान गर्ने हो।
पत्रकार त काम गर्छ नि, हो कि होइन?
सबमा भएको त्यहाँनिर डेड बडीमा भएको चोटपटकको बारेमा जानकारी लेख्ने काम सम्बन्धित विज्ञ डक्टरले लेख्ने हो है।
हजुर हजुर हजुर
उहाँले लेखेको अनुसार चोट यति सेन्टिमिटर, यो चोट यहाँ चोट भनेर उहाँले भन्नुहुन्छ। त्यो मैले हेरेर चोट यति चोटपटक भनेर भन्ने होइन, त्यो डक्टरको रिपोर्ट अनुसार आउँछ, त्यो रिपोर्ट हामी सबै सार्वजनिक गर्छौँ।
हजुर।
तर हेरेर तपाईँले चाहिँ त्यहाँनिर डक्टर त्यो हुँदैन, पत्याउनु पऱ्यो नि त। हाम्रो नपत्याउने, डक्टरको पनि नपत्याउने, कसैको पनि नपत्याउने हुन्छ त?
यति मात्रै हो, त्यही कारणले
हुँदैन नि।
हो, यही शब्द चाहिँ तपाईँहरूले पहिला लास गाडीमा हाल्नुभन्दा अगाडि भन्नु पर्थ्यो तपाईँहरूले।
त्यही पत्याएन भन्नु पर्यो।
अगाडि बढ्नुपर्छ यहाँ। मिडियाले।
परिवारकै म मान्छे नै मै हो नि, बाबु नै।
तपाईँ बुवा हो?
अनि अब हामीलाई यस्तो परेको छ, यहाँ अरू यस्तो आन्दोलन भइरहेछ, किन के आधार भन्नु न, के आधार छ?
होइन, निष्पक्ष छानबिन होस् भनेर आवाज उठाइरहेछन् स्थानीयले।
होइन, निष्पक्ष छ त, निष्पक्ष हाम्रो अगाडि सबै कुरा देख्नु भएको छ।
सुन्नु न, अनि स्थानीयले आवाज उठाउनै नहुने हो? तपाईँहरू परिवारलाई यो गलत लाग्यो, तपाईँहरूलाई गलत लाग्यो, तपाईँहरूलाई नै गलत लाग्यो।
होइन, उठाउनु।
सुन्नु न, ए भनेपछि यहाँ कोही पनि आउनु भएन?
हामीलाई पीडा भइरहेछ, तपाईँहरू कुरै
सुन्नु न, यो त तपाईँहरूकै लागि आएको हो नि, होइन र? र उहाँहरूले चाहिँ यो घरबाट चाहिँ होइन झरेर मरेकै हुन सक्ने भनेर आफ्नो आफन्तजनहरूले बताउनु भएको छ र यो गलत समाचार प्रवाह नगरिदिन पनि अनुरोध गर्नुभएको छ। यो बलात्कार पछाडिको हत्या होइन र यो चाहिँ झरेर मृत्यु भएको हुनसक्छ भनेर भन्नुभएको छ।
परिवारको मिलेमतमा हो मृत्यु भएको। परिवारले के खोजेको? हामीहरूलाई चाहिँ सुरक्षा चाहियो भने उनीहरूको अधिकारमा भिड नगरिदिनुहोस् भन्ने